तपाईहरूले देखाउनु भएको माया र सद्भावले गर्दा आज एउटा गरिब परिवारले न्यानो बास पाउँदैछ। दाङ जिल्ला हर्नेटी पैयाखोरेका 67 वर्षीय वृद्ध बुवा, उहाँका 3 ससाना छोराछोरी अनि उहाँकी सुस्त मनस्थितिकी श्रीमती, यो परिवारको लागि अब घर निर्माण कार्य अगाडि बढ्ने भएको छ। देश विदेशमा रहनुभएका तपाई तमाम दर्शकहरूले पठाएको सानो सानो रकम जोड्दै करिब 2,05,000 रुपियाँ अहिले उठेको छ। धेरै धेरै आभारी छु पुरुषोत्तम रिजाल सरप्रति। उहाँले साथीभाइहरूसँग आफ्नो घर खर्च कटाएर यो परिवारको लागि घर निर्माणमा पठाउनु भएको छ। सम्झन चाहन्छु माया राई, सन्देश बान्तवा, दिल्ली सुवेदी लगायतका सबै सहयोगी मनहरूलाई सहयोग हस्तान्तरणमा वडा अध्यक्ष वीरबहादुर विक विजय सरले, वडा सदस्य गोविन्द अधिकारी, बाबु नानी पढ्ने स्कुलका प्रधानाध्यापक कमलराज थापाले आफ्नो तर्फबाट सबैले सहयोग गर्ने बताउनु भएको छ। आउनुहोस्, सहयोग हस्तान्तरणमा भएका सबै दृश्यहरू तपाईँहरूमाझ देखाउँदैछु। यसअगाडि मैले घर खर्चको लागि उठेको 18,000 रुपियाँ मैले पहिले नै बुझाएको थिएँ। केही लत्ता कपडा, खाद्यान्न सामग्री यो परिवारलाई पुरुषोत्तम सरहरूले लिएर आउनुभएको छ। यो पनि आज हामीले बुझाउनेछौँ। पुरुषोत्तम सरले लेख्नुभएको यो सानो मन छुने सन्देश तपाईँहरूमाझ राख्दैछु। मानवता नै ठुलो धर्म हो, त्योभन्दा ठुलो धर्म हुँदैन। यस्तो अवस्थामा मनकारी दिल र सहयोगी हातहरू एक हुनुपर्छ। तपाईँ हामी जुट्नु बाहेक अरू कुनै विकल्प देखिँदैन। जुन साइनिङ नेपालका लागि प्रेमराज लामिछानेले लिएको भिडियो देखेँ मैले, त्यसपछि प्रेमजीलाई फोन गरेँ। साह्रै दयनीय अवस्था रहेछ। त्यसपछि तपाईँसँग सम्पर्क हुँदै गयो। यो गरिब परिवारलाई एउटा बस्ने बास बनाइदिन पाए हुन्थ्यो भन्नुभयो प्रेम सरले। म पनि अलिअलि सहयोग उठाउँछु भने। अनि हाम्रो संस्था नेपाल भन्सार एजेन्ट सङ्घ काठमाडौँका साथीहरू, मेरा छरछिमेक केही व्यापारी वर्गहरूलाई त्यो भिडियो देखाउँदै रकम जम्मा गर्दै गरे। धेरैजनाले रकम पठाउनु भएको छ। म सबैको नाम सरसर्ती अन्य भिडियोमा पनि भन्नेछु। Kiran Shrestha, Roshani Shrestha, Sero diagnostic traders, Sero lab नेपालबाट 25,000 रुपियाँ प्राप्त भएको छ। भरतराज घिमिरेबाट 10,000, Purushottam Rijal air cargo clearing सर्भिसबाट 10,000, Dilip Shrestha Trishakti ट्रेडर्सबाट 10,000, Shishir Gautam piece universal ट्रेडर्सबाट 10,000 रुपियाँ, उद्धव प्रसाद सुवेदीबाट 5,151 रुपियाँ लगायत रकम छन्। म सबैको नाम अन्य भिडियो सामग्रीमा पनि भन्दै जानेछु। सबैजनाले पठाउनु भएको यो रकम यो परिवारको लागि घर निर्माणमा खर्च हुनेछ। आउनुहोस्, अब भने सहयोग हस्तान्तरणका क्रममा देखेका यी सबै दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। निकै मन छुनेछ तपाईँहरूको आजको यो भिडियोले। समाजमा भएघटेका घटनाक्रम, मनोरञ्जनभित्रका अनेक आयाम बीचको श्रृङ्खला जारी छ। यहाँहरू यति बेला साइनिङ नेपाल हेरिरहनु भएको छ र म प्रेमराज लामिछाने तपाईँको साथमा छु। यति बेला हामी हर्नेटीको पैयाखोरे भन्ने ठाउँमा आइपुगेका छौँ। तपाईँले दृश्य देखेर पनि थाहा पाइसक्नु भएको छ। आज हामी जितबहादुर बुवाको घरमा आइपुगेका छौँ, जो 67 वर्षको हुनुहुन्थ्यो। केही महिना अगाडि भिरबाट लडेर उहाँ अस्पताल पुग्नु भएको थियो र अहिले उहाँ आराम गर्न घरमै हुनुहुन्छ। आज यहाँ केही सहयोगी मनहरू उहाँहरूलाई सहयोग गरौँ भनेर घरसम्म आइपुग्नु भएको छ। त्यस्तै क्रममा म बुवासँग कुराकानी गरिरहनु भएको छ, केही सरहरू हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्नेछु। यति बेला मसँग पुरुषोत्तम सर हुनुहुन्छ, जो काठमाडौँबाट भर्खरै आउनु भएको थियो। सहयोगी हातहरूमध्ये उहाँ पनि एक हुनुहुन्छ। उहाँहरूकै पहलले गर्दाखेरि आज अब बुवाको घर निर्माण गर्ने कार्य चाहिँ सम्भव होला जस्तो मैले देखिरहेको छु। म सरसँग केही कुराकानी गर्छु, बुवा पनि छेउमै हुनुहुन्छ। सर नमस्कार, आराम हुनुहुन्छ सर?
नमस्ते नमस्ते। हजुर एकदम ठिक छ हजुर।
काठमाडौँबाट तपाईँ भर्खर भर्खरै यहाँ हर्नेटीमा आइपुग्नु भएको छ।
हो देखेँ
बुवालाई पनि तपाईँले भेट्नुभयो। बुवाको अवस्था देख्दाखेरि सुरुमा कस्तो लाग्यो तपाईँलाई?
एकदम दयनीय यो अवस्था देखेर अब यो कुरा गरेर साध्यै छैन सर होइन। एकदम यस्तो यो अवस्था देखियो हजुरको। अब यसलाई अब सबैजना हामी यहाँ वडा अध्यक्षज्यू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, सबैजना मिलेर चाहिँ यो मानवताको एउटा धर्म निभाउनु सबै कर्तव्य हो। यो चाहिँ अब सबैजना मिलेरै गर्नुपर्छ जस्तो लागिरहेछ। हजुर
जस्तो कि बुवाको अलिकति उपचार हुँदाहुँदै बुवा अहिले घरमा अलि आराम गरिरहनु भएको छ होइन, अझै पनि उहाँलाई उपचारको खाँचो छ।
हजुर हजुर एकदम देखिए मैले अस्ति नै हजुरले पहिलाचोटि जुन मिडियामा गर्दाखेरि यो जुन हस्पिटल हुनुहुन्छ अहिले अब हस्पिटल एकदम हृष्टपुष्ट भएर आउनु भयो एकचोटि भन्नुभएको थियो हजुरले पनि। तर अहिले देख्दाखेरि चाहिँ यो अलिकति अलि के अरे उपचार अलि नपुगेको हो जस्तो देखिरहेको छ यहाँ चाहिँ।
जस्तो कि अब अहिले हाम्रो मेजर अब यहाँ गर्नुपर्ने काम चाहिँ बुवाको उपचार होला कि अथवा यहाँहरूलाई बस्ने एउटा छाप्रो दुई कोठा जतिको घर निर्माणको लागि होला, कसो के गर्दा?
हामीले अब मेन त पहिला त अब उपचारलाई अलिक अहिले गरिहाल्नु पर्ने चाहिँ उपचारै देखियो होइन। त्यसपछि अब यत्रो बच्चाहरू बालबच्चा पनि देखियो हामीले यहाँनिर। उहाँहरूलाई चाहिँ सबभन्दा अब त्यसपछि यो बाँसकै सबैजना मिलेर चाहिँ बाँस चाहिँ उहाँहरूलाई चाहिँ पहिलो आवश्यकता जस्तो देखिरहेको छु मैले अहिले। त्यो चाहिँ
जस्तै तपाईँहरू कतिजना आउनुभएको थियो काठमाडौँबाट? केही सहयोगको रकमको यहाँ लिस्ट पनि मैले देखिरहेको छु।
हामी अहिले 4जना साथीहरू चाहिँ उताबाट आएको हो। हामी चाहिँ यो खास यो एउटा जुन हाम्रो संस्था छ कि यो नेपाल भन्सार एजेन्ट सङ्घ भन्ने काठमाडौँमा छ यो चाहिँ, त्यहाँ जुन तपाईँले पहिला देखाउनु भयो त्यो सबैजना साथीभाइहरूलाई चाहिँ मैले त्यो भिडियो मार्फत देखाएँ। देखाएपछि यस्तो सहयोग गर्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो भनेपछि अलिअलि सबै साथीभाइहरू चाहिँ हामीले चाहिँ यसरी नगद सङ्कलन गरेका छौँ अहिले।
म यता अर्को सरतर्फ लाग्छु। सर स्वागत छ यहाँलाई। हजुरको नाम भनिदिनुहोस् न।
म उद्धव सुवेदी हजुर।
उद्धव सुवेदी है।
हजुर
जस्तो कि तपाईँले पनि भिडियो मार्फत देख्नु भएको थियो बुवाहरूको यो घरको कथा होइन, अहिले यहाँ प्रत्यक्ष रूपमा आएर तपाईँले अवलोकन गर्दाखेरि के पाउनुभयो?
हजुर हजुर। हेऱ्यौँ, पहिला पनि देख्नु त देखेको हो। बुवाको चाहिँ अब लडेर भन्नुभएको रहेछ, लडेर चाहिँ खुट्टा भाँचेर चाहिँ उठ्न बस्न नसक्ने अवस्था, एकदम चिन्ताजनकै अवस्था देखियो हजुर। युट्युब मार्फत पहिला पनि देखेको थिएँ, आज प्रत्यक्ष देखिरहेको छु। उहाँलाई चाहिँ गाह्रै भइरहेको जस्तो महसुस गरिरहेको छु हजुर।
जस्तै कि अब उहाँलाई अहिले त उपचारको खाँचो नै रहेछ यहाँ आउँदाखेरि अहिले पछिल्लो पटक होइन, अब थप उपचार गर्ने र उहाँहरूको आश्रमको लागि उहाँको वासस्थानको लागि थोरै दुई कट्टाको घर निर्माण गर्ने भनेर नै तपाईँहरू यहाँसम्म आइपुग्नु भएको छ है।
हजुर, एकदम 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 हजुर। अब उहाँको सम्भव भएसम्म अब हस्पिटलमै लगेर ट्रिटमेन्टको लागि अब यहाँ कसरी हुन्छ त्यो कुरोलाई पहिला सबभन्दा पहिला अगाडि बढाउँदा राम्रो होला जस्तो। र उहाँहरूको चाहिँ वासस्थान नभएको र बच्चा बच्चीहरू सानै भएको हुनाले चाहिँ एउटा वासस्थान पनि भएदेखि उहाँहरूको जीवनमा जुन यो कठिनाइ देखिरहेछ हजुर, त्यो चाहिँ अलिकति सहज होला कि भन्ने हामीले अनुभूति राखिरहेको छौँ हजुर।
हस्, thank you यहाँको विचारको लागि। म यति बेला मसँग वडा अध्यक्षज्यू हुनुहुन्छ होइन, म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु।
हस्, thank you.
सर स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको आफ्नो परिचय पनि दिनुहोस् न सर सबैजनाले।
मेरो नाम वीरबहादुर विक विजय, तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष हो म। मेरो घर यहीँ तल दमार गाउँ भन्ने गाउँमा पर्छ। हजुरहरूले जुन खालको एउटा अभियान चलाउनु भयो त्यसका निम्ति तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 3 को तर्फबाट धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
जस्तो कि आज सहयोगी हातहरू आउनु भएको छ यहाँनिर, घरसम्मै आएर हामी सहयोग गर्छौँ, बुवालाई उपचार खर्च गर्छौँ, उहाँको सकभर हामी घर निर्माण कार्य गर्छौँ भनेर भन्नुभएको छ होइन। वडाबाट तपाईँहरूको पहल के कस्तो रहन्छ?
यस्तो हाम्रो उहाँ आफै पनि घाइते भइसके पछाडि मलाई 3 दिन पछाडि मात्रै जानकारी भएको थियो कि घाइते हुनुभएको छ भनेर अरू कसै मार्फत चाहिँ जानकारी भयो। त्यसपछि मैले के भने ठिक छ, उहाँहरूलाई चाहिँ अञ्चल अस्पताल लिएर आउनुहोस्, उपचारका निम्ति के कस्तो पहलहरू गर्नुपर्छ गरौँला भन्ने खाले कुराकानी भयो। त्यसपछि गएर तुलसीपुर उपमहानगरपालिकामा उहाँको सहयोग आर्थिकका निम्ति तपाईँको चाहिँ निवेदन पनि पेस भएको छ। हामीले बैठक बसेर केही 20-25 हजार रुपियाँ सहयोग गर्छौँ भन्ने खाले कुरा पनि हाम्रा आन्तरिक रूपमा छलफल चाहिँ भएको छ।
त्यो उपचारमा हो अथवा उपचारको लागि?
त्यहाँ उपचारका निम्ति हामीले गरेका छौँ। र अर्को कुरा यतातिर तपाईँको चाहिँ उहाँलाई अञ्चल अस्पताल व्यवस्थापन समितिदेखि लिएर हस्पिटल डाक्टरसम्म नेपालगञ्जसम्म पनि अपरेसन गर्ने प्रक्रियामा पहल गर्ने भन्ने त्यो व्यवस्थापन समितिले उहाँसम्म पनि पहल कदमी गरेको थियो। पछि जाँदाखेरि कसरी चाहिँ उहाँहरू त्यहाँसम्म पुग्नु, उहाँको सालासँग मेरो आन्तरिक रूपमा कुराकानी भइराखेको थियो। पछि गएर उहाँहरूले चाहिँ आफ्नो तरिकाले चाहिँ गरेर आउनुभयो जस्तो मलाई लाग्छ। त्यसपछि उहाँहरू चाहिँ अहिले जो हिसाबले चाहिँ बिमार हुनुहुन्छ, अहिले बेड रेस्ट गर्ने ठाउँमा अब घरमा आएर रेस्ट गर्नुभएको छ। एक त उहाँको अवस्था पनि कस्तो छ भने परिवार पनि उहाँको सुस्त मनस्थितिको हुनुहुन्छ, अपाङ्गै भन्दा हुन्छ उहाँ चाहिँ, उहाँको मुख लाग्दैन, आफै पनि उहाँले पनि कान पनि नसुन्ने, त्यसपछि गएर उहाँको पनि मनस्थिति लगभग लगभग त्यति चाहिँ क्लियर छैन। उहाँ पनि आफ्नो सुस्त मनस्थितिकै हो मान्छे, त्यति सिधा टाइपको एउटा मान्छे हो। अब उहाँलाई चाहिँ अहिलेको अवस्था भनेको तपाईँको चाहिँ अब एक त आफै पनि म निर्वाचित भइसकेपछि वडा अध्यक्ष भएपछि म यहाँको चाहिँ मेरो नाता पनि पर्छ, उहाँको मामा पनि नाता पनि पर्छ। यो घर मेरो आफ्नो माउली घर पनि हो, फेरि यो यही आँगन यही सेरोफेरोमा हुर्केको मान्छे पनि हो म, मेरो आफ्नै माउली घर हो यो। त्यो भएको कारणले पनि उहाँलाई मैले म निर्वाचित भइसकेपछि उहाँ एउटा आर्नेक भन्छ नि तपाईँको चाहिँ दलित समुदायले काम गर्ने आँसी खुर्पा बनाउने एउटा चाहिँ एउटा सामग्री बनाउने चाहिँ एउटा चाहिँ उहाँको पेसा, उहाँकोसँग सिप पनि छ। त्यो सिप भावनाले उहाँले तपाईँको चाहिँ मसिन बिग्रिएर गाउँ कमाउने भन्ने हुन्छ नि, हिजो चाहिँ पेसागत हिसाबले या जाति हिसाबले पनि गर्ने पेसा एउटा हिजोको, त्यही हिसाबले उहाँलेसँग एउटा सिप भएको कारण उहाँले काम गर्नुहुँदो रहेछ। र काम गर्दा उहाँहरूको एउटा चाहिँ मसिन पनि बिग्रिएको थियो। मसिन बिग्रिएको धेरै वर्षसम्म 3-4 महिना 4-5 महिनासम्म उहाँले चाहिँ त्यो काम गर्ने कुरामा पनि उहाँको चाहिँ अवरोध भएको भन्ने भइसकेपछि म आफैले तपाईँको उहाँलाई मसिन खरिद गरेर किनेर लिएर पनि उहाँलाई हस्तान्तरण गरेको गरेँ।
त्यो कुरा त रहेछ। हो हो।
त्यसपछि उहाँले आफ्नो जीविका उत्पादनमा सामान्यतः आर्थिक जोगो चाहिँ गरिराख्नु भएको थियो।
जस्तै कि सर अब अहिलेको आवश्यकता भनेको उहाँहरूलाई एउटा बासको पनि हो होइन।
पछि लोट्नुभएछ।
अब धेरै थोर सहयोगी हातहरू जुटिरहनु भएको छ, केही रकम पनि उठ्याएको छ, अब त्यसलाई कसरी सदुपयोग गर्दा ठिक होला तपाईँको विचारमा चाहिँ?
ठिक छ, यसको सदुपयोगको विषयमा के हो भने तपाईँहरू यति टाढाबाट यत्रो टिम, तपाईँको 5-7 जनाको टिम लगायत तपाईँ आफै स्वयं लागेर चाहिँ एउटा मिडियाकर्मीहरू र सहयोगी हातहरू चाहिँ यता यति टाढा काठमाडौँदेखि यहाँसम्म आर्थिक सङ्कलन गरेर आउनु भएको छ कि विभिन्न सामानहरू पनि ल्याउनु भएको छ, खाद्यान्न चिजहरूदेखि लिएर तातो न्यानो कपडाहरू समेत लिएर तपाईँहरू थुप्रै आउनु भएको छ। यसरी आएर सहयोग गर्दा बाहिरी एउटा मानवीय हिसाबले तपाईँहरूले यति धेरै सहयोग गरिरहँदा हाम्रो पनि यसमा केही दायित्व छ। हामी तुलसीपुर उपमहानगरपालिकाको वडा कार्यालयबाट हामीले पनि त्यो उहाँहरूले तपाईँहरूले गरेका जुन योजनाहरू छन्, जस्तै यहाँको बासका निम्ति एउटा चाहिँ बनाउने घर निर्माण गर्ने, उहाँलाई चाहिँ सामान्य एउटा निवासको व्यवस्था गरिदिने कुरा छ। त्यो निवासको निम्ति जे जति सकिन्छ हामीले पनि त्यसमा चाहिँ लगानी गर्छौँ, त्यसमा अगाडि लगानी गरेर जान्छौँ।
त्यो तपाईँहरूको प्रतिबद्धता रह्यो।
पर हाम्रो प्रतिबद्धता हामी धेरै थोरै जति हुन्छ, हामीसँग यो बजेटको विनियोजनको अवस्था त होइन, तर पनि हामीसँग फुटकर बजेटबाट धेरै थोरै व्यवस्थापन गरेर तपाईँहरूले गरेको जुन आर्थिक सहयोग छ त्यसमा हाम्रो सेयर चाहिँ रहन्छ, काम गर्छ।
हस्, धन्यवाद सर। यति बेला म हेड सर को हुनुहुन्छ?
मेरो कमलराज थापा।
कमलराज थापा।
हजुर, घर तुलसीपुर 5 लाइनमा पर्छ।
जस्तो कि जस्तो बाबु नानीहरू त्यो स्कुलमा, हजुरको स्कुलमा पढ्छन् होइन, कस्तो छ, शुल्क तिरेर अथवा निःशुल्क अथवा के छ सर?
मैले हजुर हजुर एकदम निःशुल्क छ सर। एक त हाम्रो सरकारी स्कुल पनि सामुदायिक स्कुल पऱ्यो, त्यसमा पनि हामीले कुनै प्रकारको शुल्क लिन्नौँ। त्यसमा पनि उहाँहरूलाई जुन परीक्षामा हुन्छ नि, परीक्षा शुल्क अब सामान्य उठाइन्छ, तर त्यो पनि हामीले उहाँहरूलाई लगाइदिनौँ। सबैभन्दा विपन्न वर्गको भनेर हामीले उहाँ लगायत अब यस्तै गाउँमा 4-5 जना छन्, तिनीहरूलाई हामीले सबै कुराहरू छुट गरिदिएका छौँ। र बेला मौकामा अब जस्तो उहाँहरूसँग कहिलेकाहीँ कापी हुँदैन, पेन्सिलहरू हुँदैन, त्यो पनि हाम्रो स्कुलमा भएसम्म, मसँग भएसम्म हामीले व्यक्तिगत रूपमा पनि उहाँहरूलाई उपलब्ध गराउने गरेका छौँ।
प्राथमिकसम्म हो कि माविसम्म हो स्कुल सर?
नै प्राथमिकसम्म हो।
प्राथमिकसम्म है।
हजुर हजुर
ए भनेपछि अब अहिलेसम्म बाबु नानीहरूको लागि केही खर्च त्यस्तो व्यक्तिगत रूपमा बेहोर्नु परेको छैन।
छैन छैन, त्यस्तो के कुनै पनि लगाइदिएको छैनौँ हामीले त्यस।
थप पढाइ लेखाइका कुराहरू आयो भने यहाँहरू तर्फबाट गर्ने केही छ त्यस्तो?
हजुर, त्यही त उहाँहरूको लागि हामीले जुन गरिरहेछौँ, जो कापी कलमहरू ल्याउनुहुन्न त्यसको लागि पनि हामीले भएसम्म हामीले उपलब्ध गराउँछौँ। र उहाँहरूलाई अब म के भन्छु भनेपछि यहाँहरूकै उसमा पनि यहाँहरूले जति पनि यहाँहरू हाम्रो स्कुलमा पढ्दासम्म कापी कलम जे जे चाहिन्छ नि त्यो शैक्षिक सामग्रीको लागि म आफै उपलब्ध गराइदिने भएँ। त्यसको लागि म प्रतिबद्धता नै जाहेर गर्छु।
हुन्छ
म सम्पूर्ण यो स्कुलमा पढ्दासम्म म आफू आफ्नो व्यक्तिगत तर्फबाट उहाँहरूलाई उपलब्ध गराइदिने भएँ।
हुन्छ सर, धन्यवाद यहाँलाई।
ल, धन्यवाद सरलाई पनि।
यति बेला मसँग अर्को एकजना सर हुनुहुन्छ, काठमाडौँबाट आउनुभएका। सर हजुरको नाम चाहिँ भन्नु न।
दिलीप श्रेष्ठ, काठमाडौँ।
दिलीप श्रेष्ठ सर, काठमाडौँबाट आउनुभयो। सर अब हजुरले जुन यसरी भिडियोमा देख्नु भएको थियो र प्रत्यक्ष रूपमा आज आएर आफ्नै आँखाले देख्दाखेरि कतिको फरक पाउनुभयो यहाँको माहौल?
त्यहाँ भिडियोमा हेर्नु र होइन आफूले आँखाले हेर्दा त 100% फरक पाइन्छ। यो चाहिँ हजुरले जुन राख्नु भएको थियो त्यो सही जस्तो लाग्छ मलाई चाहिँ 100%।
जस्तो कि अब घरमा बुवाको अवस्था होइन, एक त 67 वर्ष हुनुभयो, बुवा चाहिँ बिरामी हुनुहुन्थ्यो, अहिले चाहिँ भिरबाट लडेर उहाँ चाहिँ उठ्न पनि सक्नुहुन्न, बालबच्चा साना छन्, यो परिवारलाई देख्दाखेरि जो कोहीका पनि आँखा रसाएका थिए त्यो भिडियो हेर्दाखेरि होइन, यथार्थै रहेछ भन्ने तपाईँलाई पनि भान भयो अहिले चाहिँ।
हजुर एकदम एकदम हजुरले भनेको कुरा सही कुरा हो। किन यथार्थ होइन, एकदम 100% यथार्थ रहेछ। हामी आइयो हेरियो, बस्ने ठाउँ हेरियो, त्यस हामीले वडा अध्यक्षदेखि लिएर हाम्रा सम्पूर्ण दाजुभाइहरूले पनि सहयोग गर्नुभएको रहेछ, मास्टर साहब हेडमास्टर। त्यसको लागि मलाई धेरै खुसी लागेको छ यहाँ आउनुमा।
हजुरहरू त उहाँहरूलाई सहयोग गर्न भनेरै आउनु भएको है, के कस्तो सहयोग रहन्छ यहाँहरूको तर्फबाट, अथवा बुवाको उपचारको लागि सहयोग भनेर सोच्नु भएको छ, अथवा अब यहाँ आइसकेपछि अब वासस्थानको सोच्नु भएको छ?
त्यस्तो हो, अब यहाँ आएर हेर्दा सहयोग भने जहाँबाट पनि गर्छ नि, नपुग्यो भने फेरि हामी ल्याइन्छ। पहिला सुरु मान्छे ठिक हुनु पऱ्यो, वासस्थान बनाउनुलाई त ठिकै छ, वडा अध्यक्षले भन्नुभएको छ, हामी पनि गरौँला केही मात्रामा, फेरि फेरि आउँला हेरौँला के छ। रमाइलो गर्ने भन्दा पनि मान्छेको दुःखमा साथ दिनु रमाइलो लाग्छ मलाई।
हजुर, काठमाडौँबाट हामी चारजना टोली हिजो बिहान सबेरै यता प्रस्थान गरेका छौँ।
कसरी सोच्नुभयो सर अब यहाँसम्म आइपुग्नको लागि होइन, भिडियोले नै तपाईँहरूलाई यहाँसम्म डोर्याएको?
अब हो, हामीलाई 100% हो। यसको आँखा प्रथम श्रेणी तपाईँलाई नै जान्छ। प्रथम चाहिँ तपाईँले चाहिँ यतिसम्म हामीलाई यहाँसम्म ल्याउने बाटो देखाइदिनु भयो, त्यसको लागि विशेष त तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामी तपाईँले नदिएको थियो भने हामीलाई कहाँ थाहै थिएन। हामी फर्स्ट टाइम आएका छौँ। हामी हिजो पनि बाटोमा आउँदा आउँदै बाटो भुलेर हामी नेपालगञ्जतिर गएछौँ, उता तपाईँको कोहलपुरतिर गएछौँ, फेरि तपाईँको 30-40 किलोमिटर ब्याक भएर हामी फेरि यता फर्केका छौँ। हामी यो तपाईँ नै हो, यसको विशेष भूमिका तपाईँलाई नै जान्छ।
यहाँलाई धन्यवाद सर। सर अब यहाँहरूले प्रत्यक्ष आएर यहाँ देखिसकेपछि, यहाँको अवस्था निगालिसकेपछि मनमा के अहिले भावनाहरू सताचुल्लो भएका होला नि यहाँहरूलाई पनि होइन, के छ सर?
होइन, एकदमै हामीले साँच्चीकै तपाईँको चाहिँ सेवा गर्नुपर्ने, सहयोग गर्नुपर्ने ठाउँमा हामी आइपुगेका छौँ। त्यसको लागि हामी पनि त्यति धेरै तपाईँको चाहिँ धनाढ्य वर्गमा पर्दैनौँ। हामी तपाईँको एउटा रोजगारी गरेर सानोतिनो तपाईँको घर परिवार पालेर बस्ने मान्छेमा पर्छौँ। हामी पनि दुःख सङ्घर्षबाट हुर्केको मान्छे हौँ। दुःख सङ्घर्षलाई तपाईँलाई एकसाथ गर्दै जानुपर्छ भन्ने भाव तपाईँले हामीलाई भिडियो मार्फत गराउनु भयो र हाम्रो यसको जिम्मेवारी हाम्रो पुरुषोत्तम दाईलाई दिनैपर्छ। उहाँले अहोरात्र खटेर साथीभाइ नभनिकन सक्नुहुन्छ, जति सक्नुहुन्छ 1000, 2000, 5000, उहाँको मेन भूमिकै उहाँको रहन्छ यहाँसम्म आउनलाई। त्यसमा हामीले होइसन हस्ती गर्ने हो। त्यसपछि हाम्रो वडा अध्यक्षज्यूले भनि नै रहनु भएको छ, अहिले हजुरले एउटा कोही भने जस्तै यो उहाँको उपचारको लागि लगभग तपाईँको आर्थिकको पाटाबाट रोकिएको होइन रहेछ, तपाईँको जनपाटाबाट रहेछ। त्यसको लागि हामी वडा अध्यक्षज्यू गाउँको प्रतिनिधिहरूलाई के भन्न चाहन्छौँ भने तपाईँको कमसेकम उहाँहरूलाई विकास निर्माणका काम गर्दा वडा अध्यक्ष कमिटी गठन गर्नुपर्छ, अनेक गर्नुपर्छ भन्नुहुन्छ भने उहाँले एउटा पीडित मान्छेको कुर्दिने मान्छे थिएन भने एउटा कमिटी गठन गरेर भए पनि गाउँटोलमा छरछिमेकका मान्छेहरूलाई उहाँले एउटा चाहिँ वातावरण बनाइदिएर भए पनि उहाँको उपचारको लागि चाहिँ वडाले पनि पहल गर्दैछ। अझ आर्थिक मात्रै होइन, मानवीय चाहिँ पनि गर्नुपर्दो रहेछ। उहाँलाई कोर्ने, टोइलेट लाने मान्छे भएन भने उहाँको आफ्नो आफन्तबाट भएन भने पनि एउटा मान्छे निरोगी भएपछि नै केही गर्न सक्छ। निरोगी हुने वातावरण चाहिँ हाम्रो वडा अध्यक्षज्यूले पनि बनाउनलाई पहल गरिदिनु होला भन्ने एउटा।
पक्कै पनि पहिला बुवालाई अलिकति ठिक भइसकेपछि बल्ल।
बुवालाई अलिकति ठिक हुनै पर्यो बिल्कुलै। पहिला मान्छे स्वस्थ नभएपछि नै केही गर्न सकिन्छ। मान्छे स्वस्थै हुनुहुन्न, उहाँ अहिले यसरी लडिरहनु भएको छ, कति दिन लड्ने त, कति दिन यसरी रेस्ट गर्ने, निको हुन्छ रेस्ट गर्दा निको हुन्छ भने भए पनि तपाईँको रेस्ट गराउनु त भन्नु, उहाँको त उपचारै भएको छैन। फेरि तपाईँको वडाले तपाईँको उहाँको उपचारको लागि पहलै गर्नु भएको छ भने उहाँलाई फेरि पुनः एकचोटि हस्पिटल जोइन गरेर उहाँको शीघ्र तपाईँको चाहिँ निको पार्न हामी पहल गर्छौँ।
हस्, धन्यवाद सर। दर्शकबिन, पक्कै पनि तपाईँले थाहा पाइसक्नु भएको छ बुवाको अवस्था अझै पनि नाजुकै छ, बुवा मजाले उठ्न पनि सक्नुहुन्न। यो म थोरै बुवासँग कुराकानी गर्छु। बुवा नमस्कार,
नमस्कार।
चिन्नुभयो नि मलाई?
चिने
म को हो भनिदिनुहोस् त एकचोटि। म कहिले आएको थिएँ यहाँ?
थाहा दिइन कहिले पनि आउनु आसमान
अस्ति नै आएको थिएँ नि तपाईँलाई।
यो छ आउनु
पैसा दिएर गएको थिएँ कि थिएन? के गर्नुभयो त्यो पैसा?
यो यसो चाहिँ औषध गर्दाखेरि अलिक बिस भयो, अझ फेरि फर्क्यो उहिले
अहिले हजुरलाई कस्तो छ बुवा? अहिले हजुरलाई कस्तो छ?
अहिले त अरू छैन, एक घाउ एक खुट्टा नचालिरहेको छ,
खुट्टो चल्दैन है?
चल्छ त अरू उठ्ने गाह्रो भयो त जजना उठ्नु त अलिक पछि उठाउनु पर्ने।
अझै औषधि खानु भएको छ छैन? औषधि छ कि छैन?
औषधि सकिएको छैन,
ए, उपचार गर्न
भिटामिन ल्याएको थियो, खाने दबाई अर्कोले। मलाई त म त सन्चो भइकन फेरि खुन पर्ने व्यथा भएर त्यसरी गलत उनीहरू त म उठ हिँड्ने थिएँ। अहिले त कोलपुरबाट आउने त म त राम्रो भएको थिएँ, निको
ए जस्तो कि बुवा अब ए त्यो त म अघिल्लो पटक आउँदाखेरि कोलपुरबाट आउनु भएको थियो भर्खर भर्खर, हजुर ठिक हुनुहुन्थ्यो, अहिले झन् तपाईँलाई थप्यो के?
ठिक। मलाई त यहाँ घरको व्यथाले थप थप भयो घरको।
हो हो। अब उपचार गर्न अस्पताल जान पाए हुन्थ्यो भन्ने भएको छ कि छैन बुवा?
असार गएपछि सन्चो हुन्छ लाग्छ कि भन्ने त उपाय छ, सन्चो विचार होइन। सबैले सहयोग गर्नुभयो भने चाहिँ केही मान्छे
तपाईँलाई सहयोग गर्न काठमाडौँबाट हाम्रो पुरुषोत्तम सर आउनु भएको छ, उता हेर्नुहोस् त बुवा, उहाँ सरहरूले गर्दाखेरि अब तपाईँ अस्पताल जाने होइन, उपचार गर्ने।
ए अस्पताल जानु पर्दा कोही मान्छे राखेर पनि बस्छु कि हुँ, अथवा म घर बिहान गएँ साँझ आइहाल्छु कि, अथवा म मान्छे हुँ एक दुई दिन त हुँ अस्पताल रोकेर आउँला भन्ने।
तपाईँका कोही अरू तपाईँका अरू कोही आफन्त छन् कि छैनन् यसो हेरदेख गर्ने कोही?
आफन्त त त अब सानो खाना खुवाउने मान्छे चाहियो।
ए
असल गरी तपाईँले सुसार समार गर्ने यताउति गर्ने एकजना मान्छे चाहियो।
मान्छे सर, अब हजुरले पनि सर हजुर छेउमै हुनुहुन्छ।
त्यो कोहीलाई भन्नु बेला बहिनी जाला, कोही कोही जाला, कोही भान्जा जाला।
तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 3 को वडा सदस्य हो। मेरो नाम गोविन्द अधिकारी हो। र यहाँ पहिले सुरुमा मैले 12-13 दिनपछि मात्रै थाहा पाएँ यहाँ बिमारी भएको छ भन्ने कुरो। त्यसमा चाहिँ हामी सबैले पहल गरेर नेपालगञ्ज चाहिँ पठायौँ बिमारीले पनि। अब पछि यो कोरेक नेपाल भन्ने एकचोटि आउनुभएको थियो, त्यो संस्था आउँदाखेरि पनि केही वितरण गर्नुभयो, त्यो बेलामा म पनि आएको थिएँ। र उहाँलाई चाहिँ उपचार गर्नै पर्छ, जे होस् हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ, हामीबाट पनि सहयोग हुन्छ। अरू कुरा हजुरहरूले यो घर बनाउने भन्ने कुराकानी जो छ त्यसमा चाहिँ अब कस्तो किसिमको बनाउने भन्ने सरसल्लाह ल्याउँला। यसमा पहल पूर्ण रूपले म पनि दिनेछु, म आफै पनि बस्नेछु। मेरो घर योभन्दा माथि यतातिर गाउँमा हजुरहरू बस्नुभयो नि जो कटेजमा, त्यो होम स्टेमा
राम्री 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 नमस्ते।
होमस्टे।
मैले बेचेको त्यो हो।
ए
म अहिले तुलसीपुर बस्छु, तर पनि उहाँलाई मैले पहिलेदेखि चिन्दछु। उहाँको चाहिँ उपचार हुनुपर्छ, किनभने वृद्ध भएन अझ 10-8 वर्ष 10-20 वर्ष माथि उमेर छ, बच्चा बच्ची छ। त्यसले गर्दाखेरि हामी सबैले हजुरहरूले जुन सहयोग गर्नुभयो यो धेरै मुरी मुरी धन्यवाद छ हजुरहरूलाई। कहाँबाट पत्ता लगाएर आउनुभयो, सहयोग गर्नुभयो। हामीले गर्ने ठाउँमा हजुरहरूले गरिरहनु भएको छ, यो धेरै राम्रो, हामी पनि गर्छौँ। र यसले गर्दाखेरि उहाँको चाहिँ उपचार पनि गर्नु पर्यो र उहाँलाई एउटा झोपडी जस्तो चाहिँ
अब चाहिँ सरहरूले सहयोग रकम हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। जम्मा जम्मी कति उठेको रहेछ सर?
यहाँ एउटा संस्थाको नाम 1 लाख टोटल चाहिँ हामीले 1,60,151 रुपियाँ चाहिँ हामीले यहाँ सङ्कलन गरेका छौँ।
151
151।
1,60,151 रुपियाँ अब चाहिँ सरले हस्तान्तरण गर्दै हुनुहुन्छ।
हस्तान्तरण गर्दै।
हुन्छ।
र यो रकम हामीले अब सर यो बाबुको बुवाको घर निर्माणको लागि हामीले खर्च गर्नेछौँ र सँगसँगै हाम्रो वडा सदस्यज्यू हुनुहुन्छ र हेड सर हुनुहुन्छ र म छु। हामी तिनजनाको निगरानीमा अब घर निर्माण कार्य अगाडि बढ्नेछ। र अब चाहिँ कसको नाम छ सर भन्ने हो कि?
यो अनुसार हामी चाहिँ एउटा संस्था हो, हाम्रो एउटा नेपाल भन्सार एजेन्ट सङ्घ भन्ने काठमाडौँको जो हाम्रो सबै साथीभाइहरू त्यहीँकै छन् र हाम्रो छरछिमेक हाम्रो साथीहरू र एकजना व्यापारी वर्ग पनि हुनुहुन्छ। उहाँले एउटा राम्रै किरण श्रेष्ठ, रोशनी श्रेष्ठ भनेर।
यी नामहरू सबै म मजाले डिस्क्रिप्सन बक्समा राखेर अथवा डिटेल्समा सबै मैले नाम भन्नेछु।
हुन्छ
सहयोगी मनहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हुन्छ
मसँग पनि 45,000 रुपियाँ उठेको छ। दिल्ली सुवेदीले अमेरिकाबाट पठाइदिनु भएको थियो। कसको नाम छ सबैजनाको नाम म भोइस ओभरमा सबैको नाम भन्नेछु। यहाँनिर अलिकति समय पनि कम छ, सरहरू फर्किनु हुनुहुन्छ। सर अब सहयोग रकम सर हजुरले पनि बुझ्नुहोस् न। ल
हजुर तिनैजना हुनुहुन्छ है।
तिनजना ल sir,
यो हामीले संयुक्त रूपमा हस्तान्तरण गऱ्यौँ है।
thank you sir.